A1 टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका महासचिव नेत्रविक्रम चन्दबीच भेटवार्ता। आज र भोलि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै। आज नेपाल राष्ट्र बैंकले 5 अर्ब 20 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्दै। काठमाडौँ महानगरका पूर्व मेयर एवं पूर्व मन्त्री प्रयागराज सिंह सुवालको निधन। नेपालमा 5 वर्ष मुनिका बालबालिका कोरोना संक्रमणको उच्च जोखिममा सावधानी अपनाउन अभिभावकलाई स्वास्थ्य मन्त्रालयको आग्रह। माओवादी केन्द्रले कारबाही गरेपछि राष्ट्रिय सभा सदस्यबाट पदमुक्त भएका नेकपा एमालेका नेता रामबहादुर थापाद्वारा गृहमन्त्री पदको शपथ ग्रहण। र आफू प्रधानमन्त्री पदका लागि लालयित नभएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा प्रधानमन्त्री ओली र विप्लवको भेटवार्ता सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका महासचिव नेत्रविक्रम चन्दबीच भेटवार्ता भएको छ। आइतबार प्रधानमन्त्री ओलीसँगको भेटमा महासचिव विप्लवले सरकारसँग भएको 3 बुँदे समझदारी अनुसार बन्दीको रिहाई नभएको र चाँडो रिहाई गर्न माग गर्नुभएको छ। महासचिव विप्लवसँगै भेटमा पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड पनि सहभागी हुनुभएको थियो। भेटमा प्रधानमन्त्री ओलीले केही कानुनी प्रक्रिया बाधा भएकाले कैदीबन्दी रिहाई गरिने र रिहाईको प्रक्रिया सुरु हुने जवाफ दिनुभएको छ। हाल विप्लव समूहका 123 जना नेता कार्यकर्ता अझै कारागारमा रहेको बताइएको छ। अब आज र भोलि देशभर बालबालिकालाई राष्ट्रिय भिटामिन ए र जुकाको औषधि खुवाइने सम्बन्धी प्रसङ्ग। आज र भोलि देशभरका बालबालिकालाई राष्ट्रिय भिटामिन ए र जुकाको औषधि खुवाइने कार्यक्रम छ। वैशाख 6 र 7 गते 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई राष्ट्रिय भिटामिन ए क्याप्सुल जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको उच्च जोखिम रहेकाले स्वास्थ्य सुरक्षा अपनाएर घर नजिकैको वितरण केन्द्रबाट राष्ट्रिय भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालयले आग्रह गरेको छ। अब राष्ट्र बैंकले 5 अर्ब 20 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने सम्बन्धी प्रसङ्ग। नेपाल राष्ट्र बैंकले आज 5 अर्ब 20 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। केन्द्रीय बैंकले एक सूचना निकालेर बोल कबोल प्रक्रिया मार्फत ट्रेजरी बिल बिक्री गर्न लागेको जनाएको छ। बैंकका अनुसार झन्डै 20 करोडको ट्रेजरी बिल 91 दिने अवधिका लागि बिक्री गर्न लागि हो। यो बिल आउँदो साउन 5 गते परिपक्व हुनेछ। यस्तै 5 अर्बको ट्रेजरी बिल भने जम्मा 182 दिनका लागि बिक्री गरिनेछ। यो बिल भने आउँदो कार्तिक 2 गते परिपक्व हुनेछ। अब पूर्व मन्त्री प्रयागराज सिंह सुवालको निधन सम्बन्धी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर एवं पूर्व मन्त्री प्रयागराज सिंह सुवालको 93 वर्षको उमेरमा निधन भएको छ। सुवालको हिजो आइतबार बेलुकी 7:55मा आफ्नो निवास काठमाडौँ ओम बहालमा निधन भएको हो। उहाँ लामो समयदेखि उच्च रक्तचाप र मृगौला सम्बन्धी समस्याबाट पीडित हुनुहुन्थ्यो। उहाँको आजै अन्तिम संस्कार गरिनेछ। अब 5 वर्ष मुनिका बालबालिका कोरोनाको जोखिममा रहेको सम्बन्धी प्रसङ्ग।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5 वर्ष मुनिका बालबालिका पनि कोरोनाको जोखिममा रहेकाले उनीहरूको सुरक्षामा ध्यान दिन अभिभावकहरूलाई आग्रह गरेको छ। नेपालमा अहिलेसम्म 3565 जना बालबालिकामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने अहिले 5 वर्ष मुनिका 51 जना बालबालिका सक्रिय संक्रमित छन्। यस्तै नेपालमा अहिलेसम्म 5 वर्ष मुनिका 10 बालबालिकाको कोरोना संक्रमणबाट ज्यान गइसकेको छ। अब रामबहादुर थापाद्वारा गृहमन्त्री पदको शपथ ग्रहण सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका नेता रामबहादुर थापाले गृहमन्त्री पदको शपथ लिनुभएको छ। शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले थापालाई शपथ ग्रहण गराउनु भएको हो। एमाले प्रवेश गर्नुभएका थापालाई माओवादी केन्द्रले कारबाही गरेपछि राष्ट्रिय सभा सदस्यबाट उहाँ पदमुक्त हुनुभएको थियो। पदमुक्त भएपछि पुनः शपथ लिनुपर्ने व्यवस्था अनुसार गृहमन्त्री थापाले शपथ लिनुभएको हो। उहाँ अब राष्ट्रिय सभा सदस्य नरहेकाले 6 महिनाका लागि मात्रै मन्त्री बन्न पाउनुहुनेछ। र खबरको अन्त्यमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाइ सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री पदका लागि लालयित नभएको बताउनु भएको छ। तर नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्नुपर्ने राजनीतिक परिस्थिति बनेमा पछि नहट्ने पनि उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नगरेका कारण सरकार बहुमतकै अवस्थामा रहेकाले बहुमतको सरकारसँग न्यु नखोज्ने पनि सभापति देउवाको भनाइ छ। आफूहरू प्रधानमन्त्रीका लागि मरिमेटेर नलाग्ने पनि उहाँको भनाइ थियो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका महासचिव नेत्रविक्रम चन्दबीच भेटवार्ता। आज र भोलि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै। आज नेपाल राष्ट्र बैंकले 5 अर्ब 20 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्दै। काठमाडौँ महानगरका पूर्व मेयर एवं पूर्व मन्त्री प्रयागराज सिंह सुवालको निधन। नेपालमा 5 वर्ष मुनिका बालबालिका कोरोना संक्रमणको उच्च जोखिममा, सावधानी अपनाउन अभिभावकलाई स्वास्थ्य मन्त्रालयको आग्रह। माओवादी केन्द्रले कारबाही गरेपछि राष्ट्रिय सभा सदस्यबाट पदमुक्त भएका नेकपा एमालेका नेता रामबहादुर थापाद्वारा गृहमन्त्री पदको शपथ ग्रहण। र आफू प्रधानमन्त्री पदका लागि लालयित नभएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।